15 दिनभित्र चाहिँ सभापतिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सोही व्यवस्थाको आधारमा सम्माननीय सभामुखज्यूले 11 गतेको लागि चाहिँ तोक्नु भएको छ। उहाँले तोक्नु भए अनुसारको सूचना प्रकाशित भइसकेको छ। अब निर्वाचनसँग सम्बन्धित सूचना पनि सम्बन्धित समितिको सचिवालयसँग प्रतिनिधि सभा सचिवज्यूले सहकार्य गरेर समन्वय गरेर प्रकाशित गर्नुभएको छ। अब सूचना बमोजिम निर्वाचन कार्यक्रम अगाडि बढ्छ। मनोनयनका प्रस्तावहरू दर्ता हुन्छन्, निर्वाचित गरियोस् भन्ने प्रस्तावहरू दर्ता हुन्छन्। यसमा चाहिँ अब पहिलो क्रमशः पहिलो आउनेको पहिलो दर्ता, दोस्रो आउनेको दोस्रो दर्ता एवं रीतिले दर्ता भएर जान्छ। अनि यसरी दर्ता भइसकेका प्रस्तावहरू चाहिँ समितिको बैठक बस्नुपर्छ 11 गते। 11 गते सूचना प्रकाशित भएको 48 घन्टाभन्दा पछाडि, भनाइको मतलब अहिले जस्तै 1 बजेको छ भने 1:15, 2 बजेतिर बसेर 11 गतेको त्यो चाहिँ समितिले नै निर्धारण गर्छ।